कमल प्रसाद पंगेनी।
सम्माननीय सभामुख महोदय, स्याङ्जा जिल्लाको आँधी खोला स्याङ्जाको मध्य भागबाट बहने गर्दछ। यो जिल्लाको तीनवटै निर्वाचन क्षेत्र भएर बग्दछ। यसको नियन्त्रणका लागि यसको आसपासमा यसका किनारमा रहेका खेतीयोग्य जमिनको संरक्षणका लागि एउटा लामो प्रयासपछि एउटा गुरु योजना त बनेको छ, तर त्यो गुरु योजना कार्यान्वयन गर्नका लागि केन्द्रबाट रकम अत्यन्त न्यून विनियोजन गरिन्छ। म सम्माननीय सभामुख महोदय मार्फत स्याङ्जाको आँधी खोला आसपासका आँधी खोला किनारका गरिब किसानका खेतीयोग्य जमिनको संरक्षणका लागि मास्टर प्लान बने बमोजिम यथेष्ट रकम विनियोजन गर्न नेपाल सरकारसँग सिँचाइ मन्त्रालयसँग माग गर्दछु। त्यसैगरी स्याङ्जाको अर्को ज्याग्दी खोला, लुब्दी खोला, दरौँ खोला, अर्मादी खोला जस्ता खोलाहरूले खेतीयोग्य जमिन कटान गरेर किसानहरूको